अध्यक्ष प्रतिनिधिहरूलाई पनि हामी आमन्त्रण गरेका छौँ। आउनुभएको छ व्यक्तित्व भने आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्छु। त्यस्तै कश्यप गोत्रीय अधिकारी वंश प्रस्थान 12 8 सिगाना गणेल बोर्डको हाम्रो यस्तै हाम्रो कुल मन्दिर अर्को छ। हाम्रो यहाँ तीनवटा यस्तै मन्दिरमाथि गणेल बोर्डको पनि छ। उहाँको पनि अध्यक्षको रूपमा काम गर्ने हाम्रो भीमबहादुर अधिकारी छेत्री हुनुहुन्छ। उहाँ कश्यप गोत्रीय, म भीमबहादुर अधिकारी छेत्रीलाई आमन्त्रण गर्छु आसन ग्रहणको लागि अगाडि आइदिनु। त्यस्तै हामी पौडेल समाजका अध्यक्ष प्रतिनिधिलाई पनि आमन्त्रण गरेका छौँ। आसन ग्रहण निरन्तर म गरिरहनेछु। त्यस्तै सुवेदी खत्री समाज, त्यस्तै अतिथि आसन ग्रहणको लागि म ज्ञानेन्द्र सरलाई हार्दिक आग्रह गर्छु। उहाँ हाम्रो ज्ञानकुञ्ज। त्यस्तै हाम्रो रुमे कार्की उत्थान समाजको हाम्रो अत्यन्तै सदस्य हुनुहुन्छ जगन्नाथ बहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्छु र अहिले सम्मान गरिदिनु होला। अन्य सम्मान पत्रले सम्मान गर्ने कार्यक्रम बाँकी नै छ। उत्थान समाजका अत्यन्तै सिगानाको व्यक्तित्व हिराबहादुर कार्कीको सुपुत्र हिराबहादुर कार्की भने सबैले चिन्छन्, धेरै सम्म राजनीतिज्ञ व्यक्ति, त्यस्तो व्यक्तिको सुपुत्र उहाँ पनि विभिन्न सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ र हरेक काममा अत्यन्तै एक्टिभ व्यक्तित्व। खुला खड्का समाजका हाम्रा गर्नुभएको छ, धेरै काममा सहयोग पुर्याउने र हाम्रो अत्यन्तै हाम्रो अधिकारी समाज र खड्का समाज नङ र मासु जस्तै सँगै सँगै जिउरो जन्ती मर्दा मलामी भएर हामी सँगै सँगै काम छौँ, छिमेकी पनि हो र हाम्रो उहाँलाई म हार्दिक आग्रह गर्छु। त्यस्तै हाम्रो सुन्दार जयबहादुर खड्का, उहाँ पनि खोला खड्का समाजको सदस्य। अगाडि आएर बस्नलाई केही समस्या पर्दैन, यो मन्दिर छुट्टै छ, यो बाहिर बस्नलाई समस्या पर्दैन। त्यस्तै हाम्रो अन्य जगन्नाथ हुनुहुन्छ हाम्रो सुबेदार हस्तबहादुर खड्काको छोरा हिराबहादुर अधिकारी, कोपिला अधिकारी, हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, धेरै काम गर्नुभएको छ, उहाँलाई पनि म आसन गर्नलाई हार्दिक आग्रह गर्छु। त्यस्तै जगन्नाथमा सुबेदार कृष्णबहादुर अधिकारी, धपेन्द्र अधिकारीले 2 आना जग्गा। त्यस्तै जगन्नाथमा हाम्रो खगी अधिकारी, सोमबहादुर अधिकारी, मित्र अधिकारीले पनि 2 आना जग्गा दिनुभएको छ। उहाँलाई पनि म आसन गर्नलाई हार्दिक आग्रह गर्छु। त्यस्तै मिर्सी कला अधिकारीले पनि हामीलाई झन्डै झन्डै 2 पैसाको त्यति बराबरको जग्गा दिनुभएको छ। उहाँ मिर्सी कला भाउजूलाई पनि म आसन गर्नलाई हार्दिक आग्रह गर्छु। त्यस्तै यो मन्दिर निर्माणको लागि डिजाइन, नक्सा डिजाइन गर्ने हाम्रा इन्जिनियर, हाम्रा नाति विपिन छेत्रीज्यूलाई पनि म आमन्त्रण गरेको थिएँ, आउनुभएको छ भने आसन गर्नलाई म हार्दिक आग्रह गर्छु विपिन छेत्री। त्यस्तै वार्ड नम्बर 8 का पूर्व जनप्रतिनिधि हुनुहुन्छ जितबहादुर छेत्री राजन, जसले यो निर्माणको काममा हामीलाई ढुवानी, बालुवा, ढुङ्गा जस्ता धेरै कुरामा अत्यन्त सहयोग गर्नुभएको छ। काठदेखि धेरै कुरामा सहयोग पुर्याउनु, सुपथ मूल्यमा सहयोग पुर्याउनु भएको छ। र अहिले यो मन्दिरको लागि यो लेख्ने काममा पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। अत्यन्तै सहयोगी व्यक्ति म जितबहादुर छेत्री राजनज्यूलाई पनि म अतिथि आसन गर्नको लागि म हार्दिक आग्रह गर्छु। त्यस्तै आजको यो मन्दिरलाई निर्माण गर्नको लागि कालीगढको त्यति जरुरी हुन्छ। ती कालीगढ हामीले बाहिरबाट ल्याएको होइन, कुनै काठमाडौँ पोखराबाट भैरवा अथवा भएर माथि गोबरसम्मको काम, गेटदेखि लिएर छत्तासम्मको काम, शौचालयदेखि लिएर बाथरुमसम्मको काम, त्यसपछि कार्यालय भवनदेखि लिएर गर्ने कार्यक्रम बाँकी नै छ। सम्मान पत्रले अहिले आसन गर्नको लागि म हार्दिक आग्रह गर्छु। त्यस्तै हाम्रो कार्य समितिका सम्पूर्ण समिति अधिकारी पक्ष प्रस्थानका कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूलाई आयोजकको रूपमा सबै हाम्रो लागि सम्मानित व्यक्ति हुनुहुन्छ, सबैलाई हामी सम्मान गर्नेछौँ। को बाहेक अन्यबाट आउनुभएका हाम्रो गजेन्द्र कार्की, रुमे कार्की उत्थान समाजको सदस्य गजेन्द्र कार्कीज्यू हाम्रो छिमेकी, उहाँलाई पनि म मञ्चमा आएर आसन गर्नलाई हार्दिक आग्रह गर्छु। त्यस्तै हाम्रो ज्ञानबहादुर, कोही कोही बन्धु पनि छुट्नुहुन्न, हामी सबैलाई सम्मान गर्ने कार्यक्रम छ। यो अहिले आसन ग्रहणमा अब सकेसम्म मैले हामी दाजुभाइ त्यसै जाति छौँ, हामी हाम्रो भन्दा बाहिरको मान्छेलाई हामी सम्मान गरौँ, अतिथि आसन ग्रहण गरौँ भनेर बोलाएको। फेरि हामीलाई बोलाएर भन्नु होला, यहाँ सम्पूर्ण हाम्रो कार्य समितिमा रहेर काम गर्ने थुप्रै हुनुहुन्छ, हाम्रो निर्माण समितिमा रहेर काम गर्ने थुप्रै हुनुहुन्छ। भर्खरै यहाँ हाम्रो काठमाडौँबाट पनि आउनुभएदेखि लिएर धेरै सहयोग गर्ने, त्यस्तै उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक आग्रह गर्छु। त्यस्तै पहिला यो कश्यप गोत्र अधिकारी उपाध्यक्ष भएर काम गरिरहनु भएको, अहिले हाम्रो कश्यप गोत्र अधिकारी वंश प्रतिष्ठान बस्नै सरेर अहिले नवलपुर गैँडाकोटमा गएर जति बस्ने धेरै हाम्रो भाइहरू हुनुहुन्छ, उहाँ पनि यस्तै समाज गठन भएको छ, उहाँ पनि अध्यक्ष हुनुहुन्छ। र यहाँ अब अगाडिपट्टिको लहरमा टोपबहादुर, तपाईँलाई मैले अगाडि बोलाएको थिएँ नि, तपाईँलाई मैले अगाडि बोलाएको छु, अगाडि आइदिनु होला। र अगाडिपट्टि रहनुभएका हाम्रा भाउजू, आमा, बुबा, दाजु र अगाडिपट्टि जति रहनुभएको छ हाम्रो छोरा छोरी सबैलाई अगाडिपट्टि क्रमशः अगाडिबाट बसिदिनु होला। यथास्थानमा सबैलाई एकमुष्ट अगाडिबाट बसिदिनु होला। गरी उहाँहरू सबैलाई यथास्थानमा आसन गर्नलाई हार्दिक आग्रह गर्छु। त्यस्तै सल्लाहकार हुनुहुन्छ अमरबहादुर अधिकारी, आसन ग्रहण भइसकेको छ। सल्लाहकार म कविराज अधिकारी, सल्लाहकार सुधार रुद्रबहादुर अधिकारी, सल्लाहकार कमल अधिकारी, उहाँहरूलाई पनि यथास्थानमा आसन गर्नलाई म हार्दिक आग्रह गर्छु। र यो मन्दिर निर्माणको लागि निर्माण समितिमा रहेर काम गर्ने सुन्दर रुद्रबहादुर अधिकारी अध्यक्ष, उपाध्यक्ष तुमकुमारी अधिकारी, सचिव गोकुल अधिकारी, कोषाध्यक्ष हिराबहादुर अधिकारी, सचिव सगुन अधिकारी, सदस्य देवी अधिकारी, सदस्य हिराकुमारी अधिकारी, सदस्य पवन अधिकारी, सदस्य खिमबहादुर अधिकारी, सदस्य धनकाजी अधिकारी, सदस्य बालकुमारी अधिकारी, सदस्य धनकला अधिकारी, सदस्य गौमती अधिकारी, सदस्य गङ्गाबहादुर अधिकारी आसन गर्नको लागि म हार्दिक आग्रह गर्छु। र अन्य सहयोगदाताको नाम पनि यहाँ धेरै छ। र हाम्रो यहाँ पत्रकारहरू, यहाँ मैले पत्रकारहरूलाई देखिरहेको छैन, तर हाम्रो यो कार्यक्रमलाई थापा भाइलाई पनि म आसन गर्नलाई हार्दिक आग्रह गर्छु। त्यस्तै अगाडिबाट हुनुहुन्छ हाम्रो केशव अधिकारी, नरबहादुर अधिकारी, हाम्रो यामबहादुर अधिकारी, विष्णु अधिकारी, हाम्रो मिनबहादुर अधिकारी, सबैको नामहरू अब मलाई कण्ठ नहुन सक्छ। त्यस्तै रूपा अधिकारी, कमला अधिकारी लगायत हाम्रो सीता अधिकारी, मीरा अधिकारी, इन्द्र अधिकारी लगायत हामी आयोजक हो, तपाईँ पाहुना आउनु त अगाडि आउनु।
आज कविराज अङ्कल हाम्रो कश्यप गोत्र अधिकारी वंश जिल्ला उपाध्यक्ष तथा केन्द्रीय पार्षद पनि हुनुहुन्छ। उहाँलाई पनि हामी सम्मानका साथ यहाँ गर्दै उहाँलाई एउटा कामको जिम्मा छ। काम गरेर कोही सानो हुँदैन, त्यसैले हामीले काम गर्न लजाउँदा नि लजाउँदैनौँ भन्ने कुराहरू उदाहरण उहाँबाट पनि सिक्नुपर्छ भन्ने मलाई लाग्दै उहाँलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अर्को राष्ट्र हो, अर्को राष्ट्र थियो नि। त्यस्तै हाम्रो सेकेन्ड माध्यमिक विद्यालयका पर लोकबहादुर खड्कालाई पनि मैले यहाँ आएको सूचना पाएको छु। आसन गर्नलाई म हार्दिक आग्रह गर्छु लोकबहादुर खड्का र अन्य हाम्रा जति पनि खड्का बन्धुहरू जति आउनुपर्छ सबै अगाडि आइदिनु होला। त्यस्तै हाम्रो क्रमशः नाम छुटेको भए हाम्रो रेसोडा टोलबाट मैले नाम छुटाएको सक्छु। रेसो टोलमाबाट आउने धनकाजी अधिकारी, रामबहादुर अधिकारी, दलबहादुर अधिकारी, रामबहादुर अधिकारी, दिलबहादुर अधिकारी, मिनबहादुर अधिकारी, शान्तबहादुर अधिकारी, उजेली अधिकारी, सेती अधिकारी, बमबहादुर अधिकारी, जयन्तकला अधिकारी, बमबहादुर अधिकारी, पूर्णबहादुर अधिकारी, तिलबहादुर अधिकारी 15 जनाको नाम दर्ता भएको छ र मैले विष्णु अधिकारीलाई देखाएको छु, उहाँको नाम दर्ता भएको छैन।
हाम्रो ऊ भएको छैन होला। जुलकुमार त यहाँ उसमा छ। जुलकुमारी अधिकारी।
भयो होइन?
समितिमा जुलकुमारी। तँ कहाँ होला? छिटो आइस।
त्यस्तै सर्लाहीबाट पूर्वबहादुर अधिकारी, गोविन्द अधिकारी, खेमबहादुर अधिकारी आउनुभएको छ। उहाँलाई पनि यथास्थानमा आसन गर्नलाई हार्दिक आग्रह गर्छु। त्यस्तै हाम्रा छोरी चेलीहरूले पनि हामीलाई सहयोग गरेका छन्। भवकुमारी खड्का, चन्द्रकला कार्की, सीता कार्की, विष्णु अधिकारी केसी, उहाँको परिवारलाई पनि म आसन गर्नलाई हार्दिक आग्रह गर्छु। र यो आसन ग्रहण क्रम निरन्तर जारी रहनेछ। अहिले भने हाम्रा प्रमुख अतिथि, अतिथि लगायत सबैलाई शब्दबाट स्वागत गरिदिनको लागि यो मन्दिर निर्माण समितिका अध्यक्ष सुखदार मेगर रुद्रबहादुर अधिकारीलाई स्वागत मन्तव्यको लागि म हार्दिक आग्रह गर्छु।
कार्यक्रम उद्घोषक, यस संस्थाका सल्लाहकार, पूर्व अध्यक्ष काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान बागलुङ उपाध्यक्ष कविराज अधिकारीज्यू, आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, संस्थाका पूर्व अध्यक्ष, वृद्ध ज्येष्ठ नागरिक, कुलदेवताको मन्दिर निर्माणमा सबैभन्दा बढी चन्दादाता 2,55,000 सहयोग गर्ने दानवीर व्यक्तित्व हवलदार अमरबहादुर जीसीज्यू, विशिष्ट अतिथि काश्यप गोत्रीय वंश प्रतिष्ठान म्याग्दीका पूर्व अध्यक्ष तथा केन्द्रीय सदस्य तुलसीराम अधिकारीज्यू, विशिष्ट अतिथि काश्यप गोत्र वंश प्रतिष्ठान पर्वतका पूर्व अध्यक्ष तथा केन्द्रीय सदस्य हेमप्रसाद अधिकारीज्यू, पर्वतका सचिव रामप्रसाद अधिकारीज्यू, पूर्व केन्द्रीय उपाध्यक्ष खेमनारायण अधिकारीज्यू, बागलुङका अध्यक्ष तारा अधिकारीज्यू, काश्यप गोत्रीय अधिकारी प्रतिष्ठान बागलुङका पदाधिकारी तथा बनपहाड सदस्य, बनपहाड सिगानाका वार्ड अध्यक्ष छमबहादुर कार्कीज्यू, पूर्व वार्ड अध्यक्ष जितबहादुर केसीज्यू, वार्ड सदस्यहरू सिगाना तित्याङका अध्यक्ष, खड्का समाज सिगाना तित्याङका अध्यक्ष, सदस्य, समाजका अध्यक्ष, सचिव तथा सदस्यहरू, ब्राह्मण समाजका अध्यक्षज्यू, गौतम समाजका अध्यक्षज्यू तथा प्रतिनिधि समाजका, पौडेल समाजका, सुवेदी समाजका अध्यक्षज्यू, थापा समाजका अध्यक्षज्यू तथा प्रतिनिधि काश्यप गोत्रीय अधिकारी समाज गडेलकोटका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान सिगानाका कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्य, मन्दिर निर्माण समितिका सदस्य, जग्गादाता महानुभावहरू, चन्दादाता महानुभावहरू, उपस्थित दिदीबहिनी, दाजुभाइ, आमा बुबा, सम्पूर्ण बन्धुमा तथा इष्टमित्रहरूमा काश्यप गोत्र अधिकारी वंश प्रतिष्ठान बनपहाड सिगाना बागलुङको आज हुन गइरहेको तेर्सो वार्षिक साधारण सभा, त्यसै अवसरमा नवनिर्मित कुलदेवताको मन्दिर साथै सप्तल, स्वागतद्वार, तारबार, भवन सबैको एकमुष्ट उद्घाटनको लागि हाम्रो निमन्त्रणमा स्वीकार गरी पाल्नु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सबैमा मेरो व्यक्तिगत तथा संस्थाको र विशेष गरी कुल मन्दिर निर्माण समिति अध्यक्षको हैसियतले हार्दिक स्वागत गर्न चाहन्छु। नेपालीको महान पर्व विजयदशमी तथा दीपावली 2081 को पावन अवसरमा सम्पूर्ण महानुभावहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको उज्जवल भविष्यको कामना व्यक्त गर्दछु। आज 2081 साल असोज 23 गते नवदुर्गाको षष्ठी तिथि पारेर संस्थाको तेस्रो वार्षिक साधारण सभाको साथसाथै जो पनि आफ्नो मन, अन्तिम मन आफ्नो इच्छाले जग्गामा दान दाजु टोपबहादुर अधिकारी र भाइ सोमबहादुर अधिकारीलाई म मेरो अन्तिम मनदेखि धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी मन्दिर कार्य सुरु गर्नुभन्दा पहिला सबै हाम्रो समिति गठन भएर कुल मन्दिरको लागि सबैले साथ दिनुभयो, त्यसमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हामीले जो मन्दिर स्थापना माघको 10 गते सुरु गरेका थियौँ, तर मन्दिर चाँडै पनि चाँडै खतम गरेका थियौँ हामीले। चैतको नुहामीको दिन मन्दिर समाप्त भएको थियो। तर कारणवश सत्तलहरू भयो, यो तारबार पाइएन। जति पनि सहयोगी श्रमदान भयो, ज्यालामा भयो, हर जग्गामा त उहाँहरूले साथ दिनुभयो मेरो लागि। मन्दिर निर्माण अध्यक्षको कार्यकालमा उहाँहरूलाई मैले हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर जो पनि वंश प्रतिष्ठान बानपा 8 अरू रेसा 7 अरू जग्गा काठमाडौँ भयो, जहाँ पनि हुनुहुन्थ्यो उहाँले धेरै सहयोग गर्नुभयो, त्यसको लागि पनि म आभारी छु। र यस मन्दिर स्थापनाबाट लिएर आज उद्घाटनको समयसम्म केही कसैसँग केही पनि नराम्रो शब्द अपशब्द भएको रहेछ भने यसमा मैले माफ माग्छु। र मेरा केही कमी कमजोरीहरू होलान् मन्दिर बनाउन लागेकोमा, तपाईँहरूलाई केही त्यस्तो रहेछ भने पनि त्यसमा माफ दिनुहोला। र प्रतिवेदन पनि तयार गरेका छौँ, प्रतिवेदनमा केही कमी कमजोरी होलान्, हुनसक्छ पुरा त्यति प्रतिवेदनमा जति हामीले दिएका छौँ त्योभन्दा अलिकति अप एन्ड डाउन पनि भएछ, किनकि कार्यक्रम हाम्रो सम्पन्नको कार्यक्रम टाइममा हुन सकेन र त्यसले गर्दाखेरि कुछ तलमाथि होला। त्यसमा पछि फेरि हामी बसेर फेरि सरसल्लाह गर्नेछौँ र भन्दै म मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। निर्माण समितिका अध्यक्ष सुबेदार मेजर रुद्रबहादुर अधिकारी छेत्रीले स्वागत गरेर जानुभएको छ। मन्दिर निर्माणको लागि उहाँले सहयोग पुर्याउने सबैलाई धन्यवाद दिएर जानुभएको छ। त्यसपछि हामी राष्ट्रिय गानलाई सम्मान गर्ने कार्यक्रम छ र राष्ट्रिय गानको लागि सबैलाई उठेर र प्राविधिकमा सहयोग पुर्याइदिन म नेपाली सार्वभौमै फैलिए सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो।
कुरा सहयोग भइरहेको छ। उहाँ लगायत थुप्रै हाम्रा पूर्वजहरू जो आज हाम्रो सामु हुनुहुन्न, उहाँहरूको प्रति श्रद्धाञ्जली अर्पण गर्नको लागि एक मिनट मौन धारण गर्नको लागि हामी सबैलाई उठेर सहयोग गरिदिनु म पुनः सबैमा हार्दिक आग्रह गर्छु। समय सुरु। विक्रम अधिकारी, हाम्रो पहिला सबैले चिन्नु नहोला, म परिचय गराएँ। हाम्रो यहाँ लालबहादुर अधिकारी भन्ने यहाँ डरपी भन्ने हुनुहुन्थ्यो, उहाँ पछि अहिले गते बस्नुभयो। गते उहाँका छोराहरू चारवटा छोरा, एउटा छोरा त धनगढी कैलालीमा। अब हामी आजको पहिला यो कार्यक्रमलाई उद्घाटन गरौँ, त्यसपछि मन्दिर निर्माणको कामलाई अगाडि उद्घाटन गर्नेछौँ। आजको यो कार्यक्रममा पानसमा खड्का समाजका हाम्रो सुब्दार गणेशबहादुर खड्कालाई मैले देखिरहेको छु, कृपया अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। आइदिनु सुब्दार सर, आउनु होला। अत्यन्तै सामाजिक व्यक्तित्वमा धेरै समाजमा खड्का समाजलाई त धेरै माथि पुर्याउनु भएको छ। अन्य बाहेक होइन, धेरै विद्यालय हरेक सङ्घ संस्थामा काम गर्नुहुन्छ, अगाडि आइदिनु होला।
एकै तला होइन, यता बस्नु त, यता जाने।
र आजको कार्यक्रममा यो पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि म आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रा दानवीर व्यक्तित्व र हाम्रो यो मन्दिर निर्माणको लागि सबैभन्दा धेरै 2,55,000 रुपियाँ सहयोग गर्ने अधिकारीहरूलाई यो उद्घाटन गरिदिनको लागि म हार्दिक आग्रह गर्छु। धन्यवाद। साथै त्यो सुब्दार स्वर्गीय हस्तबहादुरको तस्बिरमा पुष्पार्पण गरिदिनु होला।
खै पहेँलो टिका छैन।
खै उसले हुन्छ।
पुष्पार्पण गरिदिनु होला।
अब के छैन के अरे?
फुल राख्ने, फुल राख्ने।
फुल राख्नु त फुल राखिदिए हुन्छ कि?
फुल राखिदियो हुन्छ, रातो
मलाई होइन लाग्थ्यो के अरे केसरी कतर्फी।
त्यसो त यहाँ घरै।
र हाम्रा यहाँ अतिथिहरू टाढाबाट आउनुभएको छ, उहाँलाई भोकै हुनुहुन्छ, खाना नि खुवाउनुपर्छ। अब यो उद्घाटन, अब हामी यो मन्दिर निर्माणको यो पहिला हामी उद्घाटन गर्नेछौँ, त्यसपछि हामी यो प्रतिवेदन सार्वजनिक गर्नेछौँ। त्यो बेलासम्मलाई अतिथिहरूलाई पनि हामी केही समय धैर्य धारणको लागि बस्दिन म हार्दिक आग्रह गर्छु। हुन्छ। र अब हाम्रो कुल मन्दिरको उद्घाटनको कार्यक्रम छ। यो मन्दिर उद्घाटनको लागि अधिकारीज्यूलाई हार्दिक आग्रह गर्छु र अरू सबैले कृपया अगाडि गएर
भयो भयो, पर्न पर्दैन, भयो। अब जोडौँ, भयो भयो बाबु, भयो भयो भयो। अब खोल्ने नि, यो बन्द गरिहालौँ, बन्द गरौँ होइन अब। सानो सानो।
भएका हाम्रो प्रगति र हाम्रो खर्चका कुराहरूलाई अगाडि बढाइदिनको लागि म सर्वप्रथम यस संस्थाका सचिव म गोकर्ण अधिकारीलाई यो प्रतिवेदन पढेर सुनाइदिनको लागि म हार्दिक आग्रह गर्छु। र यो प्रतिवेदन सबैलाई बाँडिदिनु होला। यो हामी धेरै छपाएनौँ, जम्मा 20 प्रति मात्रै छपाएको हो। प्रतिनिधिमूलक धेरैले हेरिसक्नु भएको छ, मुख्य मुख्यले हेरिदिनु होला, अतिथिहरूले हेरिदिनु होला प्रतिनिधिमूलक, किनभने यो किताब निकालेपछि हामी किताबमा यो सबै हाल्ने हुनाले हामीले धेरै छपाएनौँ यसलाई। र खड्का समाज सिगाना प्युठानका सदस्य खिमबहादुर खड्कालाई म यहाँ अतिथि आसन गर्नलाई म हार्दिक आग्रह गर्छु। खिमबहादुर खड्का, र मैले यहाँ भर्खरै खिमबहादुर खड्कालाई मैले यहाँ आउनुभएको भन्ने मैले सूचना पाएको छु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला।
धन्यवाद हाम्रो सञ्चालक एवं काका र यसका भूतपूर्व अध्यक्ष कविराज अधिकारीज्यूलाई म पढ्न गएको छु, कृपया ध्यानपूर्वक चाहिँ सुनिदिनु होला। काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान, बानपा 8, सिगाना, बागलुङ। तेस्रो वार्षिक साधारण सभा तथा कुलदेवताको मन्दिर उद्घाटन कार्यक्रममा सचिवद्वारा प्रस्तुत प्रगति प्रतिवेदन 2081 असोज 23 गते। आदरणीय अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, मञ्चासीन अतिथिहरू, कार्य समितिका महानुभावहरू, कुलदेवताको मन्दिर निर्माण समितिका पदाधिकारी तथा सदस्यहरू, सल्लाहकारज्यूहरू, जग्गादाता एवं सहयोगदाता महानुभावहरू, उपस्थित आजीवन तथा साधारण सदस्यज्यूहरू, सर्वप्रथम त नेपालीहरूको महान पर्व शुभ विजय दशमी एवं दीपावली 2081 को पावन अवसरमा सुख, शान्ति तथा उज्जवल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस समाजमा आज हुन गइरहेको तेस्रो वार्षिक साधारण सभा तथा कुलदेवताको मन्दिर उद्घाटन कार्यक्रममा हार्दिक अभिनन्दन गर्दै संस्थाको सचिवको हैसियतले वार्षिक प्रगति प्रतिवेदन निम्नानुसार प्रस्तुत गर्न अनुमति चाहन्छु। नम्बर 1, संस्थाको परिचय। बागलुङ जिल्लाको बागलुङ नगरपालिका वार्ड नम्बर 8 र 11 को अतिरिक्त काटेखोला गाउँपालिका वार्ड नम्बर 7 रेसाका बासिन्दाहरूले परापूर्वकालदेखि कुलदेवताको रूपमा बानापा 8 सिगाना लामपटामा रहेको कुल मन्दिरमा पूजा अर्चना गर्दै आइरहेका छन्। यस मन्दिरमा कुलदेवताको पूजा गर्ने भाइहरूको वंशावली तयार गर्ने, पारिवारिक विवरण तयार गर्ने, दुःख आपतमा सहयोग गर्ने, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, जेहेन्दार विद्यार्थीहरूलाई पुरस्कृत गर्ने, आय आर्जनमा सहभागी गराउने, जिउँदो जन्ती र मर्दा मलामी भन्ने भनाइलाई साकार पार्ने, प्राकृतिक विपदमा परेकालाई राहत उपलब्ध गराउने, कुल वंशको ऐतिहासिक विवरण खोजी गर्ने, कुलदेवताको पूजालाई व्यवस्थित गर्ने, झाँक्री तथा दोखलाको पूजालाई व्यवस्थित गर्ने, कुलदेवताको मन्दिरको उचित व्यवस्थापन, संरक्षण र सम्वर्धन गर्ने आदि उद्देश्यका साथ 2063 भाद्र 1 गते सम्पन्न बन्धुहरूको भेलाबाट समाजको स्थापना गरियो। उक्त संस्थालाई वैधानिक बनाउन विधान तयार गर्ने, संस्था दर्ता गर्ने, हरेक वर्ष लेखा परीक्षण तथा नवीकरण गर्ने जस्ता कार्यहरू निरन्तर भइरहेका थिए। संस्थाले सङ्गठन र बचतलाई चुस्त एवं दुरुस्त बनाई काम गरिरहेको थियो। यसै सन्दर्भमा यस संस्थाका तत्कालीन अध्यक्ष कविराज अधिकारी छेत्रीजीले सानो क्षेत्रमा सीमित रहेको समाजलाई जीवन्त र क्रियाशील बनाउन धेरै भूमिका खेल्नुभयो। उहाँले यस संस्थालाई क्रियाशील बनाउँदै काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानसँग सहकार्य गर्दै दुवै संस्थालाई समानान्तर रूपमा अघि बढाउँदै लैजाने कार्यक्रममा सहयोग गर्नुभएको थियो। एउटै समुदायभित्र दुईवटा संस्था हुँदा काम गर्न केही असहज भएकोले उहाँकै सल्लाह एवं सुझाव बमोजिम 2079 साल असोज 8 गते साधारण सभाको आयोजना गरेर 2063 भाद्र 1 गते गठित संस्थालाई विघटन वा स्थगन गर्ने निर्णय गर्नुका साथै काश्यप गोत्रे सभाको अधिकारी वंश प्रतिष्ठान केन्द्रीय समिति झापा तथा जिल्ला समिति बागलुङको मातहतमा रही स्थानीय समितिको रूपमा सञ्चालन गर्ने निर्णय पारित गराउनु भयो। काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान जिल्ला समिति बागलुङको उपाध्यक्षको रूपमा उहाँ उपस्थित भई उहाँकै रोहबरमा सो दिन उपेन्द्र अधिकारी क्षेत्रीको अध्यक्षतामा काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान बानापा 8 सिगाना बागलुङ नामक एक संस्थाको स्थापना भएको थियो। त्यस बेलादेखि यस संस्थाले काश्यप गोत्रीय अधिकारी प्रतिष्ठान केन्द्रीय कार्यालय झापा तथा जिल्ला समिति बागलुङको मातहतमा रहेर स्थानीय समितिका रूपमा काम गर्दै आइरहेको छ। यस संस्थाको दोस्रो साधारण सभा 2080 मङ्सिर 30 गते 47 जनाको उपस्थितिमा सम्पन्न भएको थियो भने तेस्रो वार्षिक साधारण सभा आज 2081 असोज 22 गते सम्पन्न हुँदैछ। यसै अवसरमा नवनिर्मित कुलदेवताको मन्दिरका साथसाथै सामुदायिक भवन, कार्यालय कक्ष, प्रवेशद्वार, पर्खाल, बाथरुम, शौचालय जस्ता संरचनाको संयुक्त रूपमा उद्घाटन भएको छ। 2 नम्बरमा वर्तमान कार्य समितिको विवरण। मिति 2079 असोज 8 गते गठित काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान बानापा 8 सिगाना बागलुङको कार्य समितिमा रहनुभएका पदाधिकारी, सदस्य तथा सल्लाहकारहरूको विवरण यस प्रकार रहेको छ। अध्यक्षमा उपेन्द्र अधिकारी, बानापा 8 सिगाना उपल्लाबारी ठेगाना। उपाध्यक्षमा थुमकुमारी अधिकारी, बानापा 8 सिगाना। सचिवमा गोकर्ण अधिकारी, कोषाध्यक्षमा हिराबहादुर अधिकारी, सहसचिव गोकुल अधिकारी, सदस्य क्याप्टन दिलबहादुर अधिकारी, सदस्य दिलकुमारी अधिकारी, सदस्य गौमती अधिकारी, सदस्य शेरबहादुर अधिकारी, सदस्य तोपबहादुर अधिकारी, सदस्य टिका कुमारी अधिकारी र सल्लाहकारमा अमरबहादुर अधिकारी, सल्लाहकारमा कविराज अधिकारी, सल्लाहकारमा रुद्रबहादुर अधिकारी र सल्लाहकारमा चाहिँ कमल अधिकारी उहाँहरू चाहिँ हुनुहुन्छ भने यो हाम्रो चाहिँ कार्य समितिको विवरण। अब यसै प्रकार 3 नम्बरमा संस्थाले गरेका कार्यहरू हालसम्मका। यस संस्थाको दोस्रो वार्षिक साधारण सभा 2080 8 30 गते भएकोमा पहिलो साधारण सभादेखि भए गरेका प्रगति सो साधारण सभामा प्रस्तुत गरिएकाले दोस्रो वार्षिक साधारण सभादेखि हालसम्मका कार्यहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। नम्बर 1 मा कार्य समितिका बैठकहरू नियमित हुने गरेका, हरेक 2 महिनामा एक पटक बैठक हुने गरेको हालसम्म 6वटा बैठक सम्पन्न भएका छन्। 2 नम्बरमा नियमित वार्षिक साधारण सभा हुने गरेको छ प्रत्येक वर्ष। तेस्रोमा आयमूलक कोष असुली र लगानी हरेक 6-6 महिनामा हुने गरेको छ। 4मा इमर्जेन्सी भनेको आपतकालीन राहत कोषबाट हालसम्म 15 जनाले सेवा पाउनु भएको छ। वार्षिक रूपमा आन्तरिक लेखा परीक्षण हुनुका साथै सार्वजनिक गरिएको छ। आर्थिक समिति, प्रचार समिति, सल्लाहकार समिति, जनश्रम परिचालन समिति, जग्गा गरिएको छ। 8मा कुलदेवताको मन्दिर निर्माणमा सहयोग गर्ने व्यक्तिहरूको शिलालेख तथा अन्य अभिलेख तयार गरी सम्मान गर्न लागि छ। र 9 नम्बरमा कुलदेवता मन्दिर निर्माणका लागि जग्गादाताबाट आवश्यक जग्गाको व्यवस्थापन गरिएको छ। 10मा कुलदेवताका मन्दिर, भवन, शौचालय, कार्यालय, बाथरुम, स्वागतद्वार, तारबार आदिको व्यवस्था गरिएको छ। 11मा कुलदेवताको मन्दिरमा देवता भित्राउने कार्य सम्पन्न गरिएको छ। 12मा कुलदेवताको मन्दिरसँगै नवनिर्मित संरचनाको उद्घाटन गरिएको छ। 13मा कुल वंश बन्धुहरूलाई एकजुट बनाउन आपसी सद्भाव, सहयोग, समन्वय, भेटघाट कार्य गरिएको छ। 14मा कुलदेवताको मन्दिर यही असोज 25 गते कुलपूजा गर्न लागि छ। 15मा संस्थाभित्रका बन्धुहरूको विवाह, व्रतबन्ध, चौरासी, जन्मदिन आदिमा संस्थाका तर्फबाट शुभकामना प्रदान गरी श्री थुमकुमारी अधिकारी, सचिव श्री गोकुल अधिकारी, कोषाध्यक्षमा श्री हिराबहादुर अधिकारी, सहसचिवमा श्री सगुन अधिकारी, सदस्य श्री झन्कला अधिकारी, सदस्य श्री देवी अधिकारी, सदस्य श्री बालकुमारी अधिकारी, सदस्य श्री झपेन्द्र अधिकारी, सदस्य श्री हिराकुमारी अधिकारी, सदस्य श्री पवन अधिकारी, र सदस्य श्री धनकाजी अधिकारी गरेर चाहिँ गर्छ। यस्तै प्रकारले अर्को पनि छ 13 नम्बरमा, यो हाम्रो अलि लामो छ यो समिति निर्माण समितिको। 13 नम्बरमा श्री बमबहादुर अधिकारी सदस्य, सदस्य श्री गङ्गाबहादुर अधिकारी, सदस्य श्री खिमबहादुर अधिकारी, सल्लाहकारमा हवलदार श्री अमरबहादुर अधिकारीजी, सल्लाहकार श्री कविराज अधिकारी, सल्लाहकार श्री उपेन्द्र अधिकारी, सल्लाहकार क्याप्टेन श्री दिलबहादुर अधिकारी, सल्लाहकार श्री मित्रबहादुर अधिकारीज्यू, सल्लाहकार श्री कृष्णबहादुर अधिकारी, सल्लाहकार कुलदेवताको मन्दिर निर्माण गर्ने लगायत भवन, कार्यालय, शौचालय, बाथरुम, प्रवेशद्वार, तारबार, बाटो आदिको निर्माण कार्य सम्पन्न गरेको छ। पाँचमा धन्यवाद ज्ञापन। कुलदेवताको मन्दिर निर्माणका लागि जग्गा दिने महानुभावहरू हिराबहादुर अधिकारी, सुब्दा कृष्णबहादुर अधिकारी, खगी अधिकारी, मिश्री कला अधिकारी, दुर्गाबहादुर कार्कीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै आर्थिक सहयोगदाताहरू, जनश्रम उपलब्ध गराउने महानुभावहरू, मन्दिरका लागि गजुर, घन्टी, हतियार जस्ता जिन्सी सामान दिने व्यक्तिहरू धन्यवादका पात्र हुनुहुन्छ। मन्दिर निर्माणको कार्यमा अहोरात्र खटेर काम गर्ने प्राविधिक मिस्त्री बमबहादुर अधिकारीको साथै कुलबहादुर घरती, खड्गबहादुर घरती र गङ्गाबहादुरलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। मन्दिर निर्माणको काममा तल्लीन निर्माण समिति अध्यक्ष सुब्दार मेजर रुद्रबहादुर अधिकारी तथा उहाँको नेतृत्वको समिति सल्लाहकारको भूमिका तथा आर्थिक एवं समन्वय र प्रचार प्रसारमा सहयोग पुर्याउनु हुने कविराज अधिकारी तथा सम्पूर्ण सल्लाहकार परिवार, नक्सा डिजाइनमा सहयोग पुर्याउने इन्जिनियर विपिन छेत्री प्रति धन्यवाद ज्ञापन गर्दछु। समग्रमा सम्पूर्ण बन्धुहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र छैटौँमा यस संस्थाका सदस्यमध्ये केही सदस्यहरूलाई गुमाउनु परेको हुँदा दुःख लागेको छ। बानपा 8 सिगाना अन्तर्गत लामपल्टा निवासी मनबहादुर अधिकारी, पन्ध्रघरा निवासी मनबहादुर अधिकारी, हुलाकीबारी निवासी कृष्णबहादुर तथा स्याउकली अधिकारी, उपल्लोबारी हाल गैँडाकोट निवासी रणबहादुर अधिकारी, शेरबहादुर अधिकारी, चौतरमुनि हाल गैँडाकोट निवासी प्रेमबहादुर अधिकारीको निधन भएकोमा स्वर्गवासी आत्माको चिर शान्ति एवं वैकुण्ठवासको कामनाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। र साथमा अब भविष्यमा चाहिँ हाम्रो प्रस्तावित कार्यक्रमहरू यस संस्थाका लागि चालु आर्थिक वर्ष 2081-82 मा सम्पन्न गरिने निम्नानुसार कार्यक्रमहरू प्रस्तावित गर्ने अनुमति चाहन्छु। अब हाम्रो नयाँ हुने कार्यहरू के छन् त भन्दाखेरि नम्बर 1 मा कार्य समितिको बैठक कम्तीमा 6 पटक सम्पन्न गर्ने, यो चाहिँ हाम्रो हालसाल भइरहेको छ। 2 नम्बरमा वार्षिक लेखा परीक्षण तथा संस्था आबद्ध गर्ने। तेस्रोमा आजीवन सदस्यता वृद्धि गर्दै जाने। चौथोमा 2081 भित्र चौथो वार्षिक साधारण सभा तथा अधिवेशन सम्पन्न गर्ने। पाँचमा सम्मान तथा पुरस्कारलाई अघि बढाउने। छैटौँमा आयमूलक ऋण लगानीको रकमलाई व्यवस्थित बनाउँदै ऋण असुली र लगानी गर्दै जाने। सातमा आयमूलक कोषलाई अझ वृद्धि गर्दै लैजाने। आठमा राहत कोषलाई वृद्धि गरी कम्तीमा 50,000 पुर्याउने। र नौमा पूजा कोषलाई वृद्धि गर्ने। 10मा झाँक्री र दोखलाको पूजा 6-6 महिनामा सम्पन्न गर्ने। 11मा आवश्यकता अनुसार श्रद्धाञ्जली तथा शोक सभाको कार्यक्रममा सहभागी हुने। 12मा चाडपर्व, विवाह, व्रतबन्ध, चौरासी आदि कार्यमा शुभकामना प्रदान गर्ने। 13मा कुल मन्दिर तथा नवनिर्मित संरचनाको संरक्षण तथा सम्वर्धन गर्ने। 14मा वंशावलीलाई अद्यावधिक गर्दै जाने। 15मा काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठानका विभिन्न कार्यक्रममा सहभागी हुने। र अन्तिममा चाहिँ अध्यक्ष तथा उपस्थित वर्ग, अन्त्यमा माथि प्रस्तुत गरिएको प्रगति प्रतिवेदन अनुमोदनको साथै प्रस्तावित कार्यक्रमहरू पारित गरिदिनु हुन अनुरोध गर्दछु। यही 2081 असोज 25 गते सम्पन्न हुने कुलदेवताको पूजामा सहभागी भई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग पुर्याइदिनु हुने बन्धुहरू तथा अतिथिहरू सबैमा अनुरोध गर्नुका साथै हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिवर्गमा आभार प्रकट गर्दै प्रगति प्रतिवेदन बिदा चाहन्छु। धन्यवाद। जय कश्यप, जय अधिकारी। म गोकर्ण छेत्री सचिव। धन्यवाद।
यसपछि जितबहादुर छेत्री राजनलाई आसन ग्रहणलाई हार्दिक आग्रह गर्छु। उहाँले हाम्रो यो मन्दिर निर्माणमा धेरै कुरामा सहयोग गर्नुभएको छ। उहाँकै छोरा विपिन छेत्रीले यो मन्दिर निर्माणको नक्सा डिजाइन गर्ने पनि उहाँकै छोराले हो र मन्दिर निर्माणको लागि चाहिने काठहरू र फर्निचरहरू देखि लिएर यातायातको गाडीको सबै ढुवानीमा सस्तो सुलभ ढुवानीमा सहयोग पुर्याउने व्यक्ति नै उहाँ हो। र हिजो मात्रै आएर त्यो मन्दिर निर्माणको लेख्ने कामहरू पनि उहाँ आफैले गर्नुभएको, त्यसैले धेरै सहयोगी व्यक्तित्व म राजन छेत्रीज्यूलाई म आसन गर्नलाई हार्दिक आग्रह गर्छु। त्यस्तै हाम्रो सिगाना माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ भूपेन्द्र कार्की, उहाँ रुमे कार्की उत्थान समाजको पनि एउटा जिम्मेवारी व्यक्ति हो, धेरै सामाजिक संस्थामा सहयोग पुर्याउनुहुन्छ। भूपेन्द्र कार्की सरलाई पनि म आसन गर्नलाई हार्दिक आग्रह गर्छु। सिगाना माध्यमिक विद्यालयका पर लोकबहादुर खड्कालाई म पूर्व उद्घोष गरिसकेको थिएँ, फेरि पनि डब्ल्याएर भन्दैछु, लोकबहादुर खड्कालाई आएर यो गरिमामय यो हाम्रो साधारण सभा अथवा मन्दिर उद्घाटन समारोहमा उपस्थित भई हाम्रो कार्यक्रममा शोभा बढाइदिनु म हार्दिक आग्रह गर्छु। र यसपछि यो आर्थिक प्रदानको लागि म कोषाध्यक्ष हिराबहादुर अधिकारीलाई हार्दिक आग्रह गर्छु। र त्यस्तै हाम्रो सल्लाहकार कमल अधिकारी कता हुनुहुन्छ? कमल अधिकारी ए आसन ग्रहण गरिदिनु होला। ल।
धन्यवाद, धन्यवाद खड्का सर।
होइन, जानुहोस्, के हुन्न, टिक्नु नहोला।
आदरणीय आजका भूमिका अध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन जग्गादाता एवं सहयोगदाता महानुभावहरू, उपस्थित आजीवन तथा साधारण सदस्यहरू, सर्वप्रथम त नेपालीहरूको महान पर्व शुभ विजयदशमीको एवं दीपावली 2081 को पावन अवसरमा सुख शान्ति तथा उज्जवल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस समाजको आज हुन गइरहेको तेस्रो वार्षिक साधारण सभा तथा कुलदेवताको मन्दिर उद्घाटन कार्यक्रममा हार्दिक स्वागत अभिव्यक्त गर्दै संस्थाको कोषाध्यक्षको हैसियतले वार्षिक आर्थिक प्रतिवेदन निम्नानुसार प्रस्तुत गर्ने अनुमति दिन चाहन्छु। संस्थाको आज व्यय विवरण, सी नम्बर आय विवरण रकम, सी नम्बर व्यय विवरण रकम, पूजा कोषको अध्या बाँकी 16,765, कुलपूजामा खर्च यो कुलपूजाको भेटी 3,202 रुपियाँ, कुलपूजाको रकम 79,000, प्रकाश अधिकारीबाट 5,505, सागर अधिकारीबाट 3,005, शेरबहादुर अधिकारीबाट 500, मन्दिरको रकम जम्मा 8,000। जम्मा रकम 1,15,977 रुपियाँ, राहत कोष रकम 38,365 रुपियाँ, 38,765 रुपियाँ, राहत कोषको ब्याज 2,200, आयमूलक कोषको रकम 6,65,360 रुपियाँ, जम्मा रकम 8,21,302 रुपियाँ। अब खर्चतर्फ व्यय विवरण रकम, अघिल्लो कुलपूजामा खर्च 72,765 रुपियाँ, अधिकारी सम्मेलनमा भाडा 2,000 रुपियाँ, पहिलो साधारण सभामा खर्च 8,900, शोक सभामा खर्च 3,750, रणबहादुरको शोक सभा 6,000, स्याउकालीको शोक सभा 1,100, दोस्रो साधारण सभामा खर्च 1,765, पूर्णबहादुरको 84 सम्मान 1,300, शेरबहादुरको शोक सभामा खर्च 5,000, जम्मा 1,02,510 रुपियाँ। अब नगद मौजूद हिरा 13,465, राहत कोष लगानी 40,965, आयमूलक कोषको लगानी 6,64,360, जम्मा रकम 8,21,302 रुपियाँ।
यस्तै कुलदेवताको मन्दिर निर्माणको आय व्यय विवरण। 3 नम्बर आयको विवरण। पँजरा घर टोलबाट आएको विवरण यस प्रकार छ। 4,19,730 रुपियाँ। पँजरा टोलबाट बाँकी आउन रकम 1,65,615 रुपियाँ बाँकी छ। उपलबारी टोलको आएको रकम 3,62,496 रुपियाँ। उपलबारी टोलबाट बाँकी आउन रकम 3,65,311 रुपियाँ। तल्लाबारी टोलबाट आएको रकम 5,12,272 रुपियाँ। तल्लाबारीबाट बारी टोलबाट बाँकी आउन रकम 1,97,110 रुपियाँ। लाम्पाटा टोलबाट आएको रकम 6,68,868, सरी 6,86,800 रुपियाँ। लाम्पाटा टोलबाट बाँकी आउन रकम 2,51,355 रुपियाँ। रेसा टोलबाट आएको रकम 2,75,506 रुपियाँ। रेसा टोलबाट बाँकी आउन रकम 25,555 रुपियाँ। अन्य टोलबाट आएको रकम 3,93,331 रुपियाँ। अन्य टोलबाट आउन बाँकी रकम 77,235 रुपियाँ। व्ययको विवरण। मन्दिरको जग्गा राख्दा 2095, मूर्ति भित्राउँदा खर्च 25,865 रुपियाँ। अध्यक्ष कामदार पुरुष, अर्धदक्ष कामदार पुरुषतर्फ 1,86,500 रुपियाँ। अर्धदक्ष कामदार महिलाबाट 70,250 रुपियाँ। आज यस उसबाट म बिदा चाहन्छु।
धेरै धेरै धन्यवाद। उहाँ हाम्रो संस्थाको नि कोषाध्यक्ष, मन्दिर निर्माण पनि कोषाध्यक्ष, दुवै कोषाध्यक्ष। हिसाब अत्यन्तै चुस्त र दुस्त छ। तर यो कम्प्युटरमा टाइप गरेको कुराहरूलाई पढ्नलाई अलि गाह्रो पनि छ। कतिले बुझ्नुभयो, बुझ्नु भएन। रोहनबहादुर दाई, हाम्रो मन्दिरमा कति खर्च भएको छ? कति खर्च भएको छ मन्दिरमा? सुन्नु भएन होइन? सुन्दैन, पढेको अर्थै भएन त। गौमती, कति खर्च भयो मन्दिरमा? त्यो पनि थाहा छैन। सबैलाई थाहा छ कति भयो खर्च? छैन। यत्र गएर हिराबहादुरले पढेको र के अर्थ भयो त? शेरबहादुरलाई थाहा छ होला कति खर्च भयो। त्यो भएर पढेर माथि यत्रो दुःख गरेर बनाएर सुनाएर मात्रै अर्थ हुन्न। तपाईँको ध्यानै अन्त थियो। सकेसम्म पढ्ने नभए सुन्ने हो। म एकपटक अलिक बुझ्ने भाषा भन्छु है, तपाईँले बुझ्नेहरू भन्छु, फेरि सोध्छु, फेरि सोध्छु है तपाईँलाई फेरि, किनभने यो पैसाको काम हो। पैसा काम धेरै पटक सुन्नुपर्छ, धेरै पटक थाहा पाउनुपर्छ। पहिला आम्दानी, यो मन्दिर निर्माणमा कति आम्दानी भयो, कहाँ कहाँबाट भयो। यहाँ टोलहरू छन्, पल्लो टोल पँधरा टोल, बिचको टोल उपालारी टोल, तल्लो तल्लाबारी टोल, यो लाम्पाडा टोल, त्यहाँबाट रेसा टोल, त्यहाँबाट कोही सर्लेङ छन्, अरू छासमिस छन्, कोही गौँडाकोट, पोखरा, काठमाडौँ धेरै छन्। यसमा पँधरा टोलबाट क्यास पैसा आएको 4,19,730 हो र त्यहाँ आउन आउँदाखेरि बढ भएको, तर क्यास पैसा नआइसकेको 1,65,615 हो। जोड्नुहोस् कति हुन्छ। उपलारी टोलबाट 3,62,496 क्यास पैसा आइसकेको हो, 3,45,311 त्यहाँ आउन बाँकी हो, त अहिले चाहिँ आइसक्यो होला, पट्ट पहिले बनाएको हुनाले अब यहाँ केही कुरा बुझ्न पनि जरुरी हुन्छ। तल्ला टोलबाट आएको 5,12,272, आउन बाँकी 1,97,810। हेलो हेलो हेलो। त्यस्तै लाम्फा टोलबाट 6,86,800 र आउन पर्ने अझ बाँकी 2,51,355। रेसोबाट 2,75,506, आउन बाँकी 25,555। अन्य टोल भनेका अन्य धेरै ठाउँहरू छन् छरिएर गएका, 3,59,331 आएको, 77,235 आउन बाँकी।
टोटल हाम्रो आएको पैसा आउने, आएको र आउने सबै पैसा उठ्यो भने हामीसँग 36,79,000 रुपियाँ हाम्रो आम्दानी हुने हो, 100 रुपियाँ पनि हो। 36,79,000 हाम्रो उठ्ने पैसा हो, सबै उठाउने। यसमा जनश्रम पनि आएछ, पुरुषको 124 24.5 दिन 1,24,500 बराबरको, महिलाको 73 दिन 36,500 दरले। टोटल हाम्रो आम्दानी 38,40,100 रुपियाँ हो। र यसमा खर्च अब यहाँ धेरै छ, धेरै भन्दा तपाईँलाई झेल होला। त्यही म खर्च भन्छु। पहिला हामीले मूर्ति मन्दिर जग राख्ने बेलामा 2000 मोटामोटी भने मैले 95 मूर्ति बाहिर थिए, बाहिरको मूर्ति भित्र राख्दाखेरि 25,885। यो अध्यक्ष कामदार हो, पुरुषहरूको ज्यामी हो, काम गर्ने ज्यामी। छोरा मान्छेले गरेको 1,48,500, महिलाले गरेको 70,250। त्योभन्दा बाहिर हाम्रो दाजुभाइभन्दा बाहिरको ल्याएर काम गरेको थिएँ यहाँ, त्यसको 27,250। दक्ष कामदार भनेको हाम्रो 4जना मिस्त्रीले गरे 4,31,000। सामानको ढुवानी गरेको 70,200। चिया खाजा खाना हामीले यो लगभग लगभग एक वर्ष जति भयो त्यो खुवाएको 90,415। यो ग्रिलको सामान ल्याएको र त्यसको ढुवानी गरेको 3,67,950। विद्युत सामान वायरिङ गरेको 35,445। झ्याल ढोका फर्निचर सबै पोखराबाट मगाएको यो त्यसलाई 4,47,500। मन्दिरमा त दियो पालो बाहिर जड्यो हामी तिमी त्यसको 36,000। इँटा 1,09,700। ढुङ्गा खरिद गर्नु पर्यो 49,200। बालुवा दुई किसिमको, नर्मल बालुवालाई 1,30,000, वास बालुवालाई 27,000, गिटीलाई 40,000। हाम्रो सिर्जना फर्निचरबाट ल्याएको फर्निचर 1,47,858। हार्डवेयरमा रङ रयाक सबै किनेको 4,17,899। यो सत्तरको मात्रै रङ रोगन 37,440। सिमेन्ट पहिला 253बाट ल्याइयो 1,89,750। यो जग्गा छुट्याउने बेलामा आएको अमिनहरूलाई दिएको 7,000। यो शिलालेख के हो भन्दाखेरि पहिला 1,44,000को हामीले बार्गेनिङ गरेका थियौँ, पछि फेरि शिला थपिए र अहिले पनि शिला थपिने क्रम जारी छ, अहिले पनि सहयोग दिनेको जारी छ। तपाईँलाई यो अनुमानित भनेको अर्थ यति लाख लाख भनेको हाम्रो त्यो 1,44,000 त पहिले हामीले दिइसकेको, फेरि शिला थप भइरहेको छ शिला। यो थप्ने क्रममा यसलाई अनुमानित भनेको अरू फेरि खर्च भयो भने कहाँ भराउने भनेर यो अनुमानित भनेर राखिएको 1,60,000 खर्च होला भनेर राखेको। खाता 22,500, जर्सी 24,000। फेरि पछि रङ पुगेन, यो पछि लगभग लगभग कति लाग्ला भन्ने थियो, अगमा 14,000को पुग्ला भनेर अनुमान गरेर 14,000 राखिएको। यो आइदियो पहिले पनि सकियो, काम आधा बिहान हुँदै थियो, त्यही भएर यो अनुमान भनेर राखिएको। यो रङ लाउने फेरि मिस्त्री फेरि बाबुबाट बोलाउनु पऱ्यो, 10,000 खर्च होला भन्यो, त्यसभन्दा बढी भयो होला अथवा कम भयो होला। फेरि पछि सिमेन्ट थपियो 10,000। र विविध खर्च भनेको सानातिना खर्च काटी कब्जादेखि लिएर धेरै कुराहरू ल्याउँदाखेरि त्यो 7,030 हो। उद्घाटन खर्चमा हामी 86,000 अनुमान राखिएको हो, यति लाग्ला भनेर। उद्घाटनमा यो सम्मानहरू बनाउँदाखेरि यो सबैलाई हामीले झन्डै 100जना सम्मान गर्नु छ, सम्मान यो माइक साइक यो सबै कुराहरू व्यवस्था गर्दा त्यति लाग्ला भन्ने अनुमान थियो। त्योभन्दा बढी लाग्न पनि सक्छ, कम लाग्यो भने पैसा फेरि बच्छ फेरि यो। र अन्य खर्च अन्य चाहिने चुन्ने खर्चमा पनि 6,149 गरेर अघिल्लो वर्ष 1,14,000 काम अघिल्लो वर्षै भएको थियो त्यहाँ। टोटल हाम्रो खर्च भनेको 33,79,016 हामी क्यास पैसा खर्च भएको, लगभग 34 लाख नै खर्च भएको छैन। श्रमदानलाई जोड्ने भने पुरुष श्रमदान 1,24,500, महिला श्रमदान गर्ने भने 36,500 गरेर टोटल हामीसँग 35,40,100 रुपियाँको खर्च हाम्रो श्रमदानलाई पैसा गरेर र अब सबै पैसा उठाउने हामीसँग 3 लाख पैसा बच्ने हामीले यहाँ प्रस्ताव गरिएको छ। सबै पैसा उठाउने सबै खर्च कटाएर हाम्रो 3 लाख रुपियाँ पैसा बच्छ, त्यही भन्न खोजेको। यो सबै जानकारी पाउनुपर्छ भनेर मैले दोहोऱ्याइदिएँ। धन्यवाद। अब यसपछि हाम्रो सम्मानको कार्यक्रम र हाम्रो वडा चाहिँ भाइको अब धेरै काममा व्यस्त हुनुपर्छ, कोटानी काम छ, यहाँ वडा कार्यालय काम छ। भाइलाई दुई शब्द शुभकामना दिएर म भाइलाई चाँडो पठाउनु छु र शुभकामना दिनको लागि म वडा अध्यक्ष सम्भाल कार्कीज्यूलाई म हार्दिक आग्रह गर्छु।
धन्यवाद आदरणीय कविराज सरलाई। आज कश्यप गोत्री अधिकारी वंश को आज यो कुल मन्दिर निर्माण तथा तेस्रो साधारण सभाका आदरणीय अध्यक्षज्यू, त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि बानपा 8 ओखरेनी निवासी आदरणीय व्यक्तित्व हवलदार अम्बरबहादुर अधिकारीज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका टाढा टाढाबाट पाल्नुभएका कश्यप गोत्रीय आदरणीय सम्मानित व्यक्तित्वज्यू, त्यसै गरी बानपा 8का पूर्व वार्ड अध्यक्ष जितबहादुर छेत्री राजनज्यू र हाम्रो ज्ञानकुञ्ज प्राविका पर आदरणीय ज्ञानेन्द्र सर लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, त्यसै गरी सम्पूर्ण आदरणीय कश्यप गोत्रीय बन्धु बान्धव, दाजुभाइ, दिदीबहिनी, आमाहरू, यहाँहरूलाई सर्वप्रथम मेरो आफ्नो तर्फबाट र वार्ड कार्यालयको बानपा 8 वार्ड कार्यालयको तर्फदेखि हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र हामी माझ आइरहेको नेपालीहरूको हामीहरूको महान पर्व विजय दशमीको यहाँहरू सबैमा हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज असाध्यै खुसीको क्षण, रमाइलो पल, मैले यहाँहरू माझ बिहानबाट बेलुकासम्म समय व्यतीत गर्न, नाच्न, गाउन, रमाउन असाध्यै मन छ, तर समयले गर्दा म छिटै यहाँबाट निस्किन बाध्य भएको छु। आज दुई तिनवटा कामहरू नसकी नहुने कामहरू छन्, त्यसो भएर म छिटै यहाँबाट जान खोजेको र यहाँ माझ रहन नसकेकोले मैले क्षमा पनि माग्न चाहन्छु। र आज हामी जनप्रतिनिधिको तर्फबाट पनि यहाँका अन्य कामका अन्य संरचनाको लागि, खानेपानीदेखिका अन्य संरचनाको लागि हामीले गर्नुपर्ने सहयोग हामी गर्न चाहिँ तयार छौँ। त्यसको लागि आगामी कार्यक्रमहरूमा बजेट व्यवस्थापन गर्ने कुरा पनि मैले यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र हाम्रा बन्धुबान्धवहरू जसरी कुल मन्दिर निर्माणमा जुट्नु भएको छ, त्यसै गरेर हाम्रो चाहिँ यो समाज परिवर्तनको लागि पनि यहाँहरू आफ्नो क्षेत्रबाट पक्कै चाहिँ खट्नुहुनेछ, गर्नुहुनेछ। हामीले खाली रहेको समय, हामीले डुलेर घुमेर व्यतीत गर्ने समय पक्कै पनि हामीले त्यो श्रम हाम्रो समाज निर्माण गर्नमा चाहिँ खर्च गर्नेछौँ। यहाँहरूप्रति मैले त्यो निवेदन पनि गर्न चाहेँ। यहाँहरूप्रति पुनः म माफ माग्न चाहन्छु। र यो यहाँहरूको चाहिँ आउँदै गरेको कुल पूजा र आजको यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय कुलदेवता।